हेलो साथीहरू, नमस्कार। आज शनिबारको दिन, 2083 साल आसार महिनाको 6 गते शनिबारको दिन। के गरौँ गरौँ भयो कि एउटा कुरा चाहिँ भन्न मन लाग्यो। अब अहिले जमाना अनुसार हैन, अहिलेको जमाना पहिलाको जस्तो छैन, हरेक कुरामा प्रतिस्पर्धा छ। अब हामी पनि जमाना अनुसार परिवर्तन हुनुपर्छ। हामीले जे गरिरहेका छौँ, जे गर्छौँ त्यसलाई एकदम बेस्ट गर्नुपर्छ। तपाईँ सफलता हुनको लागि डाक्टरै पढ्नुपर्छ, इन्जिनियर हुनुपर्छ, चाहिँ सफलताको लागि चाहिँ तपाईँको अधिकृत हुनुपर्छ, नेपाल सरकारको जागिरै खानुपर्छ, मन्त्री हुनुपर्छ, सांसद हुनुपर्छ, गाउँपालिकाको अध्यक्ष हुनुपर्छ भन्ने हुँदैन। तपाईँले जुनसुकै कुरा पनि त्यसलाई बेस्ट गर्नुभयो भने त्यसले राम्रो गर्छ। जस्तो तपाईँले खोर्सानी नै रोप्नुभयो भने तपाईँले वर्षमा 2 लाख 3 लाख कमाउनुहुन्छ। तपाईँ सुन्तला रोप्नुहोस्, तपाईँ कागती रोप्नुहोस्, तपाईँ आँप रोप्नुहोस्, तपाईँ भुइँकटहर रोप्नुहोस्, तपाईँ मकै नै चाहिँ तपाईँको रोप्नुभयो भने पनि वर्षमा तपाईँको चाहिँ 15-20 लाख रुपियाँ तपाईँ मकै बेचेर कमाउनुहुन्छ। तपाईँ सुँगुर पाल्नुहोस्, सुँगुरको माउ पाल्नुहोस्, हैन, सुँगुरको बच्चाहरू चाहिँ उत्पादन गरेर बेच्नुहोस्। पैसै पैसा छ, सम्भावना सम्भावना छ। नेपालमा तपाईँको, नेपालमा मात्र होइन, विश्वमै तपाईँको चाहिँ पैसाको बोट कहीँ पनि फलेको छैन र बोटमा पैसा कहिले पनि फल्दैन र पैसाको खेती कहीँ पनि होइन। पैसा भनेको मेहनत गरेर कमाउने हो, श्रम गरेर कमाउने हो। त्यसले गर्दाखेरि तपाईँ जे गर्नुहुन्छ तपाईँ त्यसलाई बेस्ट गर्नुहोस्। तपाईँ सरकारी जागिर खानुहुन्छ, अधिकृत हुनुहुन्छ भने त्यही अनुसार तपाईँले मेहनत गर्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, सफलता तपाईँको हातमा छ। होइन, किन पढाइमा दुःख गर्ने भन्ने सोच्नुहुन्छ भने सम्भावना धेरै छ। तपाईँ बाख्रा पाल्नुहोस्, होइन, बाख्राको तपाईँको चाहिँ कति तपाईँको चाहिँ अभाव छ नेपालमा, होइन। प्रत्येक वर्ष तपाईँको दसैँमा तपाईँको चाहिँ चाइनाबाट र चाहिँ इन्डियाबाट चाहिँ तपाईँको बाख्रा र चाहिँ भेडा चेङ्राहरू चाहिँ आयात हुन्छ। देख्नु भएको छ? तपाईँको जमिन खाली छ भने तपाईँले त्यहाँ फुलबारी रोप्नुहोस्, फुल बनाउनुहोस्, फुल रोपेर तपाईँले चाहिँ तिहारमा फुल बेच्नु सक्नुहुन्छ। तपाईँले करोडौँको चाहिँ फुल तिहारमा इन्डियाबाट भित्रिन्छ। त्यो सोच्नु भएको छ तपाईँले? एउटा दाँत कटाउने सिन्का समेत तपाईँ चाइनाबाट ल्याउनुपर्छ। तपाईँको गाउँमा त प्रशस्तै बाँसहरू छ, तपाईँले किन गर्नु सक्नुहुन्न? त सिन्का त तपाईँले बनाउनुहोस् न कम्तीमा, चाइनाको सिन्का हामीले किन चलाउने? त्यसैले मेहनत नगरिकन चाहिँ हुँदैन सम्भावना। अहिले मान्छेहरू अरूको कुरा काट्ने, अरूले के भन्छ, अरूले के गर्छ हेर्ने त्यो होइन। अहिलेको परिस्थिति त्यो होइन क्या। हामीले कुरा काटेर बसेर, मान्छेलाई रिस गरेर, ईर्ष्या गरेर, गफ हानेर बसेर, जाँड खाएर बसेर, अरूलाई गाली गरेर हुँदैन। जे गरे पनि हुन्छ। तपाईँले भिडियो बनाउनुहुन्छ भने भिडियो बनाउनुहोस्, भिडियोलाई बेस्ट बनाउनुहोस्। भिडियो अरूलाई गाली गर्ने खालको होइन, आफ्नो भिडियोले चाहिँ अरूलाई केही सन्देश दियोस् क्या, समाजमा केही सकारात्मक कुराहरू दियोस्, त्यहाँबाट पनि तपाईँले कमाउनुहुन्छ। युट्युबमा हाल्नुहोस्, त्यहाँबाट तपाईँले कमाउनुहुन्छ। जे गरे पनि हुन्छ, तर जे गरे पनि त्यसलाई बेस्ट गर्नु पर्यो, राम्रो गर्नु पर्यो, एकदम त्यसलाई प्यासन बन्नु पर्यो। त्यसले गर्दाखेरि सम्भावना नभएको चाहिँ केही पनि होइन साथीहरू। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नु। नमस्ते, हस्, धन्यवाद।